सोमबार संघीय राजधानी काठमाडौँले एउटा नयाँ र अनौठो आतंक बेहोर्यो। यो कुनै बम, बारुद वा हतियारको आतंक थिएन, बरु चारवटा चक्का, इन्जिन र सिसा जडित विलासी गाडीहरूको नियोजित कार आतंक थियो। मिडिया हाउसको मुख्य गेटदेखि प्रतिपक्षी दलका नेताको घरको ढोकासम्मै सोमबार बिहानैदेखि शङ्कास्पद रूपमा गाडीहरू यसरी तेर्स्याइए मानव तिनले सवारी साधन मात्र होइन, लोकतन्त्रको बोल्ने र प्रश्न गर्ने घाँटी नै थुन्न खोजिरहेका छन्। बिहानै कान्तिपुर पब्लिकेसन्स, अनलाइन खबर र हिमालयन टेलिभिजनको मूल गेट अगाडि ठ्याक्कै एउटै शैलीमा शङ्कास्पद गाडीहरू पार्क गरिए। पत्रकारहरू भित्र जान र बाहिर निस्कन समेत नपाउने गरी गरिएको यो पार्किङ ट्राफिक नियमको अज्ञानता पक्कै थिएन, बरु चौथो अङ्ग भनिने सञ्चार क्षेत्रलाई हामी तिम्रो दैलोमा आइपुग्न सक्छौ भनी दिएको मनोवैज्ञानिक धम्की र त्रासको भद्दा रूप थियो। उता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको रातोपुल स्थित निवास अगाडि पनि ठिक यसै गरी बा 9 च 9575 नम्बरको गाडी तेर्स्याइयो। यसै सन्दर्भमा नेता थापाले एक कार्यक्रमलाई सम्बोधन गर्दै आफ्नो घर अगाडि भएको यस हरकतप्रति कडा आपत्ति जनाएका छन्। उनले आफूहरूको प्रश्न गर्ने हक र हिम्मत कसैले खोस्न नसक्ने उद्घोष गर्दै सरकार आफै प्रश्न गर्नेको मुख बन्द गर्न लागिरहेको यो अचम्मको विषय भएको बताएका छन्। उनले हिजोका दिनमा यस्तै प्रवृत्तिका कारण पुराना दलहरूले जनविश्वास गुमाएको स्मरण गराउँदै अहिले पनि सोही गल्ती दोहोरिनु गम्भीर विषय भएको जिकिर गरे।
म जहाँ मेरो घर पहिला थियो भन्नु पर्यो, अब घरि छैन त्यहाँ। त्यसको त्यो मुखमा एउटा गाडी राखिदिएको छ। 7 बजे दुईजना साथीहरूले आएर राख्नु भएको रे, त्यहाँको स्थानीय साथीले भनेअनुसार। त्यसको अलिक ध्यान दिनुपर्ने अथवा अलि अचम्म लाग्ने कुरा चाहिँ त्यो गाडी राखिसके पछाडि त्यहाँको प्रत्यक्षदर्शीहरूले बताउनु भए अनुसार गाडी राख्ने मान्छे चाहिँ प्रशासनको गाडी चढेर गएको छ। जसले गाडी राख्यो राखिसके प्रशासनको गाडी चढेर गएको छ र पटक पटक प्रहरी प्रशासनको मानिसहरू दिउँसो स्थानीयहरूले खबर गर्नुभएको रहेछ। यसमा यो अचम्म लाग्ने कुरा चाहिँ यो कसले गरिरहेको छ त सरकार आफैले गरिरहेको छ। सरकार आफै प्रश्न गर्नेहरूको प्रश्न बन्द गर्नका निम्ति आफै ओर्लेर आएको छ। यो चाहिँ सबैभन्दा अचम्म लाग्ने कुरा पनि हो र हामी सबैले ध्यान दिनुपर्ने कुरा पनि हो, होइन? नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी अहिले के नै भन्छौँ, यी सबै कुराहरू चाहिँ यी सबै कुराहरू खेदजन्य छन् र यी कुराहरूले चाहिँ सोसाइटीको, काङ्ग्रेसको, हामी कसैको पनि प्रश्न गर्ने कुराको हाम्रो हक न कसैले खोज्न सक्छ, न हाम्रो हिम्मत कसैले खोज्न सक्छ।
कान्तिपुरको गेटमा अलपत्र छाडिएको बा 01 034 च 8480 नम्बरको गाडीको नालीबेली केलाउँदै जाँदा यसमा राजनीति र शक्तिको कुरूप रूप जोडिएको भेटिएको छ। उक्त गाडी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागका सदस्य रवि जयसवालले चढ्ने गरेको खुलेको छ। रौतहटको गरुडा नगरपालिकामा नेकपा एमालेबाट निर्वाचित मेयर कन्थमणि जयसवालका छोरा रवि केही समय अघि मात्रै रास्वपामा प्रवेश गरेर सक्रिय राजनीतिमा लागेका हुन्। हालै ज्योति कन्सर्नको नाममा बुकिङ गरिएको तर विक्रेता एसटी मोटर्सको नामबाट नामसारी हुन बाँकी रहेको यो गाडी मिडियाको घाँटी अठ्याउने नियतले प्रयोग हुनु आफैमा लज्जास्पद देखिन्छ। एकातिर आफ्नै नेताले चढ्ने गाडी मिडियाको गेटमा तेर्सिन्छ, अर्कोतिर रास्वपाले नै हतार हतार विज्ञप्ति जारी गरेर घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको स्वाङ पार्छ। सञ्चार माध्यम र सञ्चारकर्मीलाई मनोवैज्ञानिक दबावमा राख्ने उद्देश्यले गरिएका यस्ता गतिविधि लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको भन्दै रास्वपाले विज्ञप्ति मार्फत भर्त्सना त गरेको छ, तर एउटा हातले मिडियाको बाटो थुन्ने र अर्को हातले प्रेस स्वतन्त्रताको वकालत गर्दै गृह मन्त्रालयसँग छानबिनको माग गर्ने यो दोहोरो चरित्रले नयाँ राजनीतिको नयाँपनलाई नै गिज्याइरहेको छ। यसैबीच नेपाल पत्रकार महासंघले विभिन्न सञ्चार माध्यमको कार्यालयको गेटमै शङ्कास्पद रूपमा गाडी पार्किङ गरी पत्रकारलाई सञ्चारकर्ममा जान अवरोध र आतंक सृजना गरिएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महासंघले सोमबार जारी गरेको विज्ञप्तिमा तत्काल यो अवरोध हटाई सञ्चारकर्मी र सञ्चार गृहको सुरक्षा सुनिश्चित गर्न र दोषीमाथि आवश्यक कानुनी कारबाही गर्न गृह प्रशासनको जोरदार ध्यानाकर्षण गराएको छ। समग्रमा अहिले मुलुकमा गणेश नेपालीको आत्मदाह र सरकारका कारण सुकुम्बासीहरू बिचलीमा परेको विषय निकै उत्कर्षमा छ। यस्ता संवेदनशील विषयमा सञ्चार माध्यम र विपक्षी नेताहरूले लगातार शक्तिशाली पदमा रहेकाहरूमाथि प्रश्न उठाइरहेका छन्। तर यी प्रश्नहरूको तार्किक र कानुनी जवाफ दिनुको सट्टा मिडिया हाउस र नेताको गेटमा गाडी तेर्स्याएर तर्साउन खोज्नु कायरता र अधिनायकवादी मानसिकताको उपज हो। यो घटना कुनै एउटा पार्टी, एउटा सञ्चार गृह वा एउटा व्यक्तिसँग मात्र सम्बन्धित छैन। आज गेट सञ्चार गृहको छ, भोलि कुनै अदालतको हुन सक्छ, पर्सि कुनै सरकारी कार्यालयको।
यदि यस्तो शैलीलाई सामान्य मानियो भने यसले भविष्यमा अझ खतरनाक अराजक अभ्यासलाई प्रश्रय दिन सक्छ। अब सरकारले घटनाको निष्पक्ष र पारदर्शी छानबिन गरी सत्य तथ्य बाहिर ल्याउनुपर्छ। दोषी जोसुकै भए पनि राजनीतिक रङ्ग दिएर ढाकछोप गर्ने होइन, कानुन अनुसार कडा कारबाही गर्ने सन्देश दिनुपर्छ। किनभने लोकतन्त्रमा डरको शासन होइन, कानुनको शासन चल्नुपर्छ। पत्रकारलाई कार्यालय छिर्न डर लाग्ने, नेताले आफ्नै घरको गेटमा असुरक्षा महसुस गर्ने र नागरिकले सडकमा अलपत्र छाडिएको गाडी देखेर त्रसित हुनुपर्ने अवस्था पक्कै पनि सामान्य होइन।